मेरो चाहिँ पासपोर्ट डेट चाहिँ 9 महिना बाँकी छ है साथीहरू। साथीहरूको पनि कसैको 8 महिना, कसैको 10 महिना त्यस्तै छ। त्यही भएर हामी चाहिँ बनाउन जाँदैछौँ। नागरिकताको अगाडि पछाडिको फोटोकपी अनि चाहिँ पासपोर्टको अगाडिको पाना र लास्ट 31 पेजको फोटोकपी अनि अपोइन्टमेन्ट पेपरको फोटोकपी लिएर जानुपर्छ है साथीहरू। ल, अनि चाहिँ सिभिल आइडीको अगाडि पछाडिको फोटोकपी पनि चाहिन्छ है साथीहरू। ल, पुरा लिएर जाँदैछु। ल हेर्नुहोस्, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस है। म एम्बेसीमा के के गर्नुपर्छ, के चाहिन्छ सब अपडेट दिन्छु हजुर है। ल गाइस, ल पुरा हाम्रो चाहिँ पुरा ग्रुपै छ है साथीहरू। 9-10 जना जति छौँ। ल गाइस, हामी चाहिँ एम्बेसी गएर आएको। ल साथीहरू, हाई गर्नु साथी। एम्बेसी गएर आउँदैछ हामी चाहिँ पासपोर्ट। एकदम ठिक छ नि, मोबाइलमा त आइरह नि। हेलो दर्शक, नमस्ते guys, welcome back Shankar Thapa vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ हामी नेपाल एम्बेसी जाँदैछौँ, कुवेतको नेपाल एम्बेसी है। पासपोर्ट खतम भएर ल हेर्नु साथीहरू, पासपोर्ट रिन्यू गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्दै जानु होला है। एम्बेसीमा गएर के के बनाउनु पर्छ, के के चाहिन्छ म तपाईँहरूलाई पुरा अपडेट दिन्छु है। ल साथीहरू, नागरिकताको अगाडि पछाडिको फोटोकपी अनि चाहिँ पासपोर्टको अगाडिको पाना र लास्ट 31 पेजको फोटोकपी अनि अपोइन्टमेन्ट पेपरको फोटोकपी लिएर जानुपर्छ है साथीहरू। ल, अनि चाहिँ सिभिल आइडीको अगाडि पछाडिको फोटोकपी पनि चाहिन्छ है साथीहरू। ल हेर्नुहोस्, पुरा लिएर जाँदैछु। ल हेर्नुहोस्, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला गाइज है। म एम्बेसीमा के के गर्नुपर्छ, के के चाहिन्छ सब अपडेट दिन्छु हजुर है। ल गाइज, ल पुरा हाम्रो चाहिँ पुरा ग्रुपै छ है साथीहरू। ल हेर्नुहोस्, 9-10 जना जति छौँ पुरा हामी नेपाली साथीहरू सब पासपोर्ट रिन्यू गर्न जाँदैछौँ है साथीहरू। मेरो चाहिँ पासपोर्ट डेट चाहिँ 9 महिना बाँकी छ है साथीहरू। साथीहरूको पनि कसैको 8 महिना, कसैको 10 महिना त्यस्तै छ। त्यही भएर हामी चाहिँ बनाउन जाँदैछौँ, पासपोर्ट रिन्यू गर्न जाँदैछौँ है नेपाल एम्बेसीमा साथीहरू। साथीहरू, हामी चाहिँ एम्बेसी जाँदैछौँ है पासपोर्ट बनाउनु। पुरा ग्रुप छ, हात हाल्नु न।
अहिले चाहिँ बिहानको 8 बजेको छ। अब हामी चाहिँ नास्ता सास्ता गरेर एम्बेसीतिर लाग्छौँ है साथीहरू। हामी चाहिँ यहाँ जिलिपबाट हो जान लागेको।
ल गाइज, हामी चाहिँ नेपाली एम्बेसी जाँदैछौँ है, पासपोर्ट बनाउन जाँदैछौँ। ए हाम्रा दोस्त है, अच्छा दोस्त है। ल अनिल, ओए साथीहरू हाई गर्नु नि पछाडि।
ए नवीनले गर्छ के तिमीलाई हाई नवीनले गर्छ।
ल हामी चाहिँ साथीहरू जाँदैछौँ है।
मेरो चाहिँ पासपोर्टको डेट 9 महिना बाँकी छ। अरू साथीहरूको पनि 9 महिना 10 महिना यस्तै छ है सबै साथीहरूको। फेरि पनि अब 1 वर्षभन्दा कम्ती भएको साथीहरूको सबैको है नयाँ भिसा लाग्दैन, त्यही भएर चाहिँ हामी पासपोर्ट बनाउन जाँदैछौँ है साथीहरू। अनलाइन फारम भरेर नेपाल एम्बेसीको डेट निकाल्नु पर्ने हुन्छ। त्यो चाहिँ हामीले डेट निकालिसकेको छौँ। जुन डेट निकालेको छ त्यही डेटको जानुपर्ने हुन्छ है। त्यही भएर हामी चाहिँ आजको डेट निस्केको थियो, त्यही भएर हामी आज जाँदैछौँ है साथीहरू। अघि पनि मैले भनिसकेँ हजुरहरूलाई, अनलाइन फारम भरेको अपोइन्टमेन्ट पेपर अनि चाहिँ नागरिकताको अगाडि पछाडिको फोटोकपी अनि पासपोर्टको अगाडिको फोटोकपी अनि लास्ट 31 पेजको फोटोकपी अनि चाहिँ सिभिल आइडीको अगाडि पछाडिको फोटोकपी, यो चाहिँ डकुमेन्टहरू लिएर जानुपर्छ है। ल साथीहरू, जुन अपोइन्टमेन्ट पेपरमा चाहिँ डेट लेखेको हुन्छ है, त्यो डेटमा जाँदाखेरि चाहिँ बल्ल आफ्नो पालो पाउँछ, नत्र चाहिँ फेरि पाउँदैन है साथीहरू। ल गाइज, हामी चाहिँ सर जाँदैछौँ ट्याक्सीमा है। ल साथीहरू, हाम्रो कुवेतको नेपाल एम्बेसी चाहिँ जाब्रिया भन्ने ठाउँमा पर्छ, रोड नम्बर 13 अनि घर नम्बर चाहिँ 514 पर्छ है। ल गाइज।
अन्य पारिपट्टि हो।
यो हावासँगै उडेर तिम्रो सामु हुन पाए, यी बादल बनी तिमीलाई शीतल छाया हुन पाए, तर एकहोरो माया गरेर मात्रै नहुने रहेछ। मन परेको मान्छे मनैमा हुने रहेछ। तिमीलाई बिर्सन माया मलाई एकचोटि मर्नै पर्छ। तिमीलाई बिर्सन माया मलाई एकचोटि मर्नै पर्छ। बरु एक्लै बसेर रुन्छु तिमीसँगै बिताएका ती दिनहरू। सम्झेर बस्छु माया। केही अधुरो थियो जो।
गाइज, हामी चाहिँ कुवेतको नेपाल एम्बेसी आइयो है। हामी चाहिँ अलिकति छिटो आइएछ, त्यही भएर एम्बेसी गेट पनि खुलेको छैन, अब बिस्तारै खुल्छ। ल हेर्नुहोस् है साथीहरू, थुप्रै साथीहरू हुनुहुन्छ यहाँ चाहिँ। गेट पनि खुलेको छैन, अब बिस्तारै खुल्छ। ल हेर्नुहोस्। ल गाइज, यही हो है अपोइन्टमेन्ट पेपर चाहिँ। ल हेर्नुहोस्, अपोइन्टमेन्ट पेपर अनि यो पासपोर्टको फोटोकपीहरू, नागरिकता फोटोकपी सब यही हो है साथीहरू। ल हेर्नुहोस्, डकुमेन्टहरू पुरा रेडी गरेर लिएर आएको थिएँ मैले चाहिँ है। अनि टोकन नम्बर लिएर बस्नुपर्ने हुन्छ है। ल हेर्नु साथीहरू, हामी चाहिँ टोकन नम्बर लिएर बसिसकेका छौँ। अब चाहिँ आफ्नो पालो आउँछ, अनि चाहिँ ट्याक्क घर बुझाउनु पर्छ है। एकदम राम्रो सिस्टम छ। ल हेर्नु साथीहरू, आरामसित बसेर आफ्नो पालामा गएर बुझाइन्छ, एकदम ठिक छ। ल हेर्नु साथीहरू, एकदम राम्रो छ, एकदम सिस्टम एकदम राम्रो छ। ल गाइज, पासपोर्ट रिन्यू गरेको चाहिँ जम्मा 16 डिनर मात्रै लाग्छ है, कुवेती 16 डिनर। ल गाइज, एम्बेसीमा काम गर्ने सम्पूर्ण सर म्याडमहरू अनि कर्मचारीहरू सम्पूर्ण एकदम राम्रो व्यवहार गर्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ है। ल गाइज।
ल गाइस, हामी चाहिँ एम्बेसी गएर आएको। ल साथीहरू, हाई गर्नुहोस् हाई। एम्बेसी गएर आउँदैछौँ हामी चाहिँ पासपोर्ट बनाएर। हाई हाई गर्नु।
भिडियो।
भिडियो बनाएर हाम्रो अच्छा दोस्त है, अच्छा टाइममा गर्छ है।
Thank you bro.
Welcome bro, welcome.
ओए नवीन ब्रो, कता गयो?
हजुर, यतै छौँ हामी, यतै छौँ।
एकदम ठिक छ नि?
हजुर, एकदम।
मोबाइलमा त आइरहेछ नि।
ल गाइज, हामी चाहिँ एम्बेसीबाट फर्किँदैछौँ, बाटोमा फोटोसोटो खिचेर अनि डकुमेन्टहरू पुरा बुझाएर आएको छौँ है। ल हेर्नु साथीहरू, सर रुममा आउँदैछौँ।
के भन्दै हुनुहुन्छ?
पैसाको त के कुरा गर्नु, पैसा चाहिँ यहाँको अलिकति ठुलै छ है। अहिलेको रेट अनुसार चाहिँ यहाँको एक दिनारको नेपालको चाहिँ 440 रुपियाँ हुन्छ है। ल गाइज, हामी चाहिँ एम्बेसीबाट सबै डकुमेन्टहरू बुझाएर फर्क्यौँ है। अब चाहिँ नयाँ पासपोर्ट चाहिँ 15-20 दिनमा आउँछ भन्नुभएको छ है। ल हेर्नु साथीहरू, हामी चाहिँ नेपालको नम्बर पनि छोडेर आएको छौँ, घरको नम्बर। अनि त्यसमा आउँछ अरे, पासपोर्ट आयो भने मेसेज आउँछ अरे है। अनि चाहिँ नेपाल एम्बेसीको फेसबुक पेज पनि छ, पासपोर्ट आयो भने पनि त्यसमा चाहिँ नाम आउने रहेछ है, आफ्नो सिरियल नम्बर नाम आउने रहेछ है। ल साथीहरू, ल गाइज, भिडियो कस्तो लाग्छ है, अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ। भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। ल गाइज, अब चाहिँ अर्को भिडियोमा भेटौँ ल। Okay, bye bye.